Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नमस्कार साथीहरू, आज पनि म तपाईहरूलाई एउटा टिप्स लिएर उपस्थित भइसकेको छु। तपाईहरू हेर्दै हुनुहुन्छ टेक्निकल महेन्द्र। आजको यो गोप्य ट्रिक तपाईले सिक्नुभयो भने तपाईको मोबाइलमा कहिले पनि स्टोरेज फुल हुँदैन, अर्थात् तपाईको डिभाइस स्टोरेज कहिले पनि फुल हुँदैन र तपाईको मोबाइल ह्याङ हुँदैन र तपाईले जति नै आफूलाई मन लागेको जति भिडियो तपाईले खिच्न सक्नुहुन्छ, फोटो खिच्न सक्नुहुन्छ, तर तपाईको जिन्दगीभर तपाईले कहिले पनि आफ्नो मोबाइलको स्पेस फुल भयो, मेरो 2 जिबीको थियो फुल भयो, मेरो 4 जिबीको थियो फुल भयो भनेर भन्नुपर्ने स्थिति आउँदैन। त्यसको लागि तपाईहरूले यो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। ल त साथीहरू सुरु गरौँ। अब तपाईहरूले आजको यो टिप्स हेर्नुभन्दा पहिले तपाईहरूले यस भिडियोको कमेन्टमा म्याजिक भनेर लेख्नुहोला। अब तपाईले के गर्नुहोस् भन्दा साथीहरू, आज तपाईलाई म कुनै पनि प्ले स्टोरमा गएर कुनै पनि एप डाउनलोड गर्नु भनेर मैले भन्दिनँ, किनकि आज म तपाईहरूकै मोबाइलको इन्टरनल सेटिङबाट आज आफ्नो मोबाइलको स्टोरेजलाई कसरी चाहिँ सेभ गर्ने र कसरी चाहिँ आफ्नो स्टोरेजलाई घटाउने भन्ने बारेमा टिप्स दिन गइरहेको छु। त्यसको लागि तपाईहरूले यो भिडियो स्किप नगरिकन हेर्नुहोला। साथीहरू, अब के गर्नुहोस् भन्दाखेरि सिधा सिधा तपाईले अब सरासर जाउँ। अब सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि एकदमै सजिलो छ, तपाईले स्टोरेजमा क्लिक गर्नुहोस्। साथीहरू, स्टोरेजमा क्लिक गरिसकेपछि यहाँनिर तपाईको मोबाइलको टोटल स्पेस के कति छ तपाईहरूको यहाँ डेटा देख्न सक्नुहुन्छ। कति युज गर्नुभयो, सिस्टमले कति युज गर्यो, डेटा कति युज गर्यो भनेर तपाईले यहाँ देख्न सक्नुहुन्छ। जस्तै मेरो अहिले एभाइलेबल, यहाँनिर मेरो माउस लिएर हेर्नुहोला साथीहरू, एभाइलेबल मेरो स्पेस भनेको 2.89 जिबी छ। अब यहाँनिर साथीहरू तपाईले के ध्यान दिनुपर्ने हुन्छ भन्दा तपाईको यहाँ क्याची डेटाहरू छन्, यसलाई तपाईले के गरिदिनुहोस्, सजिलैसँग फालिदिनुहोस्। जस्तै मैले 4.41 एमबी डेटा यसले क्याच गरेर राखेको छ, यो अनावश्यक हो, यसलाई म के गरिदिएँ, यसलाई म रिमुभ गरिदिएँ। अनि त्यसरी तल्लो तपाईले अब यहाँनिर के गर्नुहोस्, एकदमै सजिलो छ। अब त्यो डेटा गइसक्यो, तपाईँको चाहिँ 89 नै छ। अब हेर्नु साथीहरू, म त्यसलाई बढाएर देखाइदिन्छु। अब तपाईँले सजिलो तरिका छ, एप्लिकेसन म्यानेजरमा जानुहोस्। एप्लिकेसन म्यानेजरमा यहाँनिर क्लिक गर्नुहोस् साथीहरू। क्लिक गरिसकेपछि अब यहाँनिर तपाईँले डाउनलोड गरेका जति पनि एपहरू छन् यहाँनिर छन् साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ मेरो चाहिँ वा टाइम एप रहेको छ। अब म यसलाई के गर्छु भन्दाखेरि साथीहरू, यसले मेरो चाहिँ 2.54 एमबी यसले डेटा लिएको छ, यसलाई म क्लियर गरिदिन्छु। यसरी नै तपाईँले आफ्नो मोबाइलमा भएका एपहरू, तपाईँले जुनसुकै प्ले स्टोरबाट डाउनलोड गरेका एपहरू छन् तिनको चाहिँ स्टोरेज के गरिदिनुहोस्, त्यसलाई चाहिँ तपाईँले हटाइदिनुहोस्, अर्थात् त्यसले लिएको डेटालाई तपाईँले के गरिदिनुहोस्, क्लियर गरिदिनुहोस्। जस्तै मेरो चाहिँ यहाँ एक्स प्लेयरले चाहिँ के कति डाटा लिएको छ, 5.84 डेटा लिएको छ, म यसलाई पनि क्लियर गरिदिन्छु। त्यस्तै अब यहाँनिर म क्लियर गरिदिइसकेपछि अब म ब्याक जान्छु। त्यस्तै लिएर यहाँनिर चाहिँ तपाईँको अब यहाँनिर मेरो चाहिँ अरू पनि छन्, जस्तै यसले मेरो डेटा कति लिएको छ म हेर्छु साथीहरू, यसले मेरो डेटा लिएको छैन। जस्तै मेरो चाहिँ नेट टिभीले कति लिएको छ साथीहरू, नेट टिभीले मेरो चाहिँ जम्मा केबी लिएको छ। अब त्यस्तै तपाईँले यहाँनिर जस्तै मेरो म्यासेन्जरले कति डेटा लिएको छ भन्दाखेरि मेरो चाहिँ म्यासेन्जरले 246 एमबी डेटा यसले युज गरेको छ। अब तपाईँले के गरिदिनुहोस् भन्दाखेरि यसलाई पनि क्लियर डाटा गरेर क्लियर गरिदिनुहोस् ताकि तपाईँको सजिलो हुन्छ। त्यस्तै तपाईँले चाहिँ अब लाइटले कति लिएको छ, तपाईँले फेसबुक कुन चलाउनुहुन्छ, जस्तै मेरो चाहिँ यहाँ 25 एमबी डेटा लिएको छ। त्यस्तै तपाईँले चाहिँ आफ्नो चाहिँ एपहरू कति युज गर्नुभएको छ, ती एपहरूले डाटा कति लिएको छन् त्यसलाई डिलिट गर्न सक्नुहुन्छ। जस्तै यसले मेरो 19 डेटा लिएको छ। त्यस्तै गरी तपाईँले चाहिँ इमोले कति लिएको छ, जस्तै तपाईँले चाहिँ यहाँनिर मेरो चाहिँ इमोले चाहिँ यति डेटा लिएको छ। अब यसलाई पनि तपाईँले रिमुभ गर्न सक्नुहुन्छ। यसरी तपाईँले फालेर पनि तपाईँको आफ्नो स्टोरेजलाई के गर्न सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ। र अर्को तरिका के हो भन्दा साथीहरू, तपाईँको मोबाइलमा भएका तपाईँले युज नगर्ने एपहरू जतिसुकै छन्, तपाईँको मोबाइल किन्दाखेरिका एपहरू तिनलाई के गरिदिनुहोस्, डिसेबल गरिदिनुहोस्। जस्तै यहाँनिर मैले तपाईँलाई डिसेबल गरेको देखाउँछु। जस्तै यहाँनिर मैले यी आफ्नै मोबाइलमा यो किन्दाखेरि जस्तो थियो कम्पनीले हालेका यी एपहरू हुन्, यसमा मेरो कुनै पनि युज गरेको छैन र मलाई यिनी कुनै पनि आवश्यक छैन, त्यस कारणले गर्दाखेरि मैले यिनलाई के गरिदिएँ, डिसेबल गरिदिएँ। तपाईँहरू पनि त्यस्तै तपाईँहरूको मोबाइलमा तपाईँले प्रयोगै नगर्ने एपहरू छन् भने त्यस्ता एपहरूलाई तपाईँले के गरिदिनुहोस्, डिसेबल गरिदिनुहोस्। तिनलाई इन्स्टल पनि अनइन्स्टल हुँदैन साथीहरू, त्यस कारणले गर्दा त्यसलाई के गरिदिनुहोस्, डिसेबल गरिदिनुहोस् ताकि तपाईँको स्टोरेज त्यसले के गरोस्, कम गरिदियोस् र तपाईँको उ गरिदियोस्। अब जस्तै अब यहाँनिर तपाईँले चाहिँ मेरो चाहिँ यहाँनिर चाहिँ यो फ्ल्यास लाइट रहेको छ साथीहरू। अब म यहाँनिर क्लिक गरेँ, यसले मेरो 1 एमबी डेटा लिएको छ, म यसलाई पनि रिमुभ गरिदिन्छु। अब जस्तै यहाँनिर तपाईँको अर्को पनि म देखाउँछु, एडसन यहाँनिर छ मेरो। अब के गर्नुहोस् भन्दा साथीहरू, यसलाई म चाहिँ के गर्छु, डिभाइसमा स्टोरेज गरिरहेको छु। साथीहरू, अब यहाँनिर तपाईँलाई म एउटा के टिप्स दिन गइरहेको छु भन्दाखेरि यो महत्त्वपूर्ण जानकारी हो तपाईँहरूको लागि। अब तपाईँहरूले मोबाइलमा कुनै पनि एपहरू इन्स्टल गर्नुहुन्छ भने ती एपहरूलाई तपाईँले आफ्नो डिभाइस स्टोरेजमा स्टोर नगर्नुहोला। त्यसलाई के गर्नुहोस् भन्दा आफ्नो एसडी कार्ड अथवा आफ्नो एक्सटर्नल मेमोरी कार्डमा त्यसलाई के गर्नुहोस्, इन्स्टल गर्नुहोस्। जसले गर्दा तपाईँको स्टोरेज, तपाईँको चाहिँ डिभाइस कार्ड कहिले पनि फुल हुँदैन र त्यसले गर्दा तपाईँको मोबाइल कहिले पनि ह्याङ हुँदैन। जस्तै यहाँनिर मेरो चाहिँ एडसनको यो जुन एप छ त्यसलाई चाहिँ म अब के गर्छु भन्दा साथीहरू, एसडी कार्डमा यसलाई म मुभ गरेर देखाउँछु। तपाईँले यहाँनिर हेर्नुहोला, मुभ टु एसडी कार्ड भनेर क्लिक गरेको छ। यहाँनिर तपाईँले के गर्नुहोस्, सिम्पली क्लिक गरिदिनुहोस्। यहाँ मुभिङ हुँदैछ साथीहरू, देखिरहनु भएको छ तपाईँले माउस नजिकै। अब यहाँनिर यो मुभिङ भइसकेपछि यो के हुन्छ भन्दाखेरि तपाईँको यो चाहिँ डिभाइसमा नभइकन यसले चाहिँ के गर्छ, तपाईँको आफ्नो मेमोरी कार्ड, तपाईँले एक्सटर्नल मेमोरी कार्ड जुन प्रयोग गर्नुभएको छ त्यसमा गएर यो चाहिँ के हुन्छ, स्टोर हुन्छ। यसले गर्दा पनि तपाईँको मेमोरी कार्ड के हुन्छ, घट्छ। यहाँनिर तपाईँलाई म देखाउँछु साथीहरू, जस्तै अब यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, अब मेरो डेटा कति युज भयो, कति रह्यो। अब म यहाँनिर तपाईँलाई देखाउँछु। तपाईँले चाहिँ जस्तै अब यहाँनिर यो डेटाले कति युज लिएको छ, यसले डेटा लिएको छैन। यस्ता तपाईँलाई अनावश्यक चिजहरूलाई चाहिँ रिमुभ गर्न सक्नुहुन्छ। जस्तै अब म यहाँ स्टोरेजमा जान्छु। स्टोरेजमा गइसकेपछि यहाँनिर तपाईँलाई साथीहरू देखिसक्नुभयो होला, 2.82 GB data यहाँनिर के भयो, स्पेस चाहिँ एभाइलेबल भइसक्यो। अर्थात् अहिले चाहिँ 7 थियो भनेपछि अहिले यहाँ झन्डै 1 GB चाहिँ तपाईँले 0.1 GB चाहिँ यहाँ डेटा के भयो, रिकभर भइसकेको छ। यसरी नै तपाईँले चाहिँ तपाईँको मोबाइलमा भएका यस्तै चाहिँ अनावश्यक एप्लिकेसनलाई हटाएर र यसलाई चाहिँ तपाईँले एप्लिकेसन कुनै पनि डाउनलोड गरेका एप्लिकेसन छन् भने तिनलाई चाहिँ आफ्नो एसडी कार्डमा मुभ गरेर पनि तपाईँले आफ्नो डिभाइसको स्टोरेजलाई के गर्न सक्नुहुन्छ, जिन्दगीभर कहिले पनि फुल नगरिकन राख्न सक्नुहुन्छ। आजको लागि यति नै साथीहरू। कस्तो लाग्यो तपाईँहरूलाई? यदि मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै बिदा हुन्छु। नमस्कार।